मैले वाचन गर्ने कविताको शीर्षक छ सर्वोच्चलाई आदेश। चिउरोमा हात राखेर परेली भिजाउनु अगावै मैले 10 पल्ट सोच्नु पर्थ्यो कि जति उज्यालो भए पनि रात चन्द्रमाले बिसुन सुकाउन सक्दैन। चिउरोमा हात राखेर परेली भिजाउनु अगावै मैले 10 पल्ट सोच्नु पर्थ्यो कि जति उज्यालो भए पनि रात चन्द्रमाले बिसुन सुकाउन सक्दैन। घरबेटीलाई महँगो भाडा बुझाएर धनी बनाउने म गरिब धनबहादुर मगर। घरबेटीलाई महँगो भाडा बुझाएर धनी बनाउने म गरिब धनबहादुर मगर। 500 रुपियाँमा आफ्नो अमूल्य भोट बेचेर कच्ची पुलको धराप थाप्ने म कुलबहादुर नेपाली। साउदी र कतारबाट रेमिटेन्स पठाएर सरकारी तलब र सुविधा बढाउने म वीरबहादुर थामी। मालिकहरूको प्राटो गुन्ने व्यस्त यो सहरमा ठेला घचेटेर चक्का जाम गर्ने म असीम सागर। ठाउँ ठाउँमा फोहोरको थुप्रो भएको सफा यो सहरमा भोकले ढुङ्गा चपाइरहेका मेरा नानीहरूले कतै रोटी भेटायो भने यो देशको चन्द्रमामा दाग लाग्न सक्छ। जाडोले पराल ओढिरहेका मेरा केटाकेटीहरूले कतै लुगा भेटायो भने यो देशको आँगनमा कतै घाम नलाग्न सक्छ। कोक्रोमा रुँदै आमा पर्खिरहेका बच्चाहरूको कलिला ओठमा कतै मुस्कान भेटियो भने यो देशको बगैँचामा कतै फुल नफुल्न सक्छ। बारीमा डल्ला फुटाइरहेका कि गाउँका किसानहरूलाई कतै मेरा कविताले आँखा दिए भने यो देशका शासकहरूको रोटी खोसिन सक्छ। सरकार चेतनाको दियो बालेर उज्यालो छर्दै हिँड्न खोज्ने म यो देशको अयोग्य नागरिक तुरुन्त फाँसी दिया जाओस्। धन्यवाद।